अब हामी यूहन्ना 2 मा छौँ आज, र तपाईहरुको लागि भनेर नोटहरू मैले राखिदिइसकेको छु। तपाईहरुलाई जुन ग्रुपमा लिङ्क पठाइदिएको छ त्यहाँबाट तपाईले यो नोटहरू पाउनुहुन्छ। यसरी अध्याय 1 को मुख्य मुख्य विषय के के हो, अध्याय 2 को मुख्य मुख्य विषय के के हो, अध्याय 3 को के के हो, अगाडि नै राखिदिएको छु। तपाईले यो पनि हेरेर बाइबल पढ्दै गर्नु पनि मिल्छ है त। अब हामी मुख्य बुँदामा जानुभन्दा पहिला हामी सरसर्ती पढ्छौँ। पढ्दै पहिला थोरै व्याख्या गरेर अनि बल्ल हामी यसको मुख्य पोइन्टहरूमा जान्छौँ। तपाईहरूले होमवर्क चाहिँ भोलि आउँदा चाहिँ यूहन्ना 3 अध्याय चाहिँ पढेर आउनुपर्छ। अहिले अन्तिममा नै हामी भनौँला। अब काना नगर भन्ने एक ठाउँको नाम हो यो। अब यति छिटो यो ऊ भएको छ कि यसो विचार गर्नु, यूहन्नाले सुसमाचार पुस्तक लेख्दा सानो बेलामा के भयो कसो भयो त्यो कुरालाई जोडेको छैन, कसरी हुर्किनु भयो त्यो कुरा नै जोडेको छैन। चेलाहरूलाई एक्कासी छिटै बोलाएको जस्तो देखिन्छ अनि एकैचोटि ल्याएर के गरिएको छ त, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो भनेको येशू ठुलो भइसक्नुभयो, येशूले दुई चारजना चेलालाई पनि बोलाइसक्नुभयो। हामीले हेरेका थियौँ नि अस्ति होइन, दुईजनालाई बोलाएको, अनि जुन यूहन्नाको चेला थियो येशूको पछि लागेर गयो, अनि ती दुईटाले फेरि आफ्नो दाइभाइहरूलाई पनि लिएर आयो भन्ने कुरो हेरेको थियौँ, चारजना जस्तो भएको थियो। त्यसपछि एउटा काना नगर भन्ने, काना भन्ने ठाउँको नाम हो, काना नगर भन्नेमा एउटा विवाह रहेछ। अनि येशूकी आमा त्यहाँ थिइन्, मरियम, येशूकी आमा मरियम त्यहाँ। अब गाउँमा त विवाह भएपछि सहर जस्तो हुँदैन नि, गाउँमा सबैलाई बोलाएको हुन्छ र पक्कै पनि उसको आफन्त हुनुपर्छ भनिन्छ। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताइएका थिए। अब अवश्य पनि आमालाई बोलाएपछि त घरको छोराहरू त अटोमेटिक नै निमन्त्रणामा परिहाल्छ होइन। अनि त्यहाँ दाखमद्य सक्यो। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन। अब यहाँ टेन्सन के भयो भने यहुदीहरूको विवाहमा त्यो समयमा मात्रै नभएर आज पनि यदि दाखमद्य भनेको वाइन हो, यो एकदमै अहिलेको जस्तो वाइन होइन, यो एकदमै असल हुन्छ, यो अङ्गुरबाट बनाइन्छ र यसमा केही पनि मिसाइँदैन, अङ्गुरकै रसबाटै बन्छ, अरू केही नमिसाइकन, कुनै एसिडहरू केही पनि नमिसाइकन अर्ग्यानिक हुन्छ। आजभन्दा 2000 वर्ष अगाडिको वाइन हो है त, दाखमद्य हो, मद्ध है, रस होइन मद्ध हो है। रस भनेको जुस हो, मद्ध भनेको वाइन हो है त। अब त्यहाँ सक्यो। विवाह भोजमा सबैभन्दा मुख्य कुरा नै वाइन हुन्छ क्या उनीहरूको विवाहमा, मुख्य विषय हो यो। भोजमा अरू चिज नहोस् मतलब हुँदैन, वाइन चाहिँ उनीहरूको हुनैपर्छ, अनिवार्य छ। यतिसम्म कि उनीहरूको घरमा दाखमद्य त प्रत्येक दिन बिहान दिउँसो बेलुका नेपालीहरूले चाहिँ कागती पानी बनाएर खा जस्तो उनीहरूले दाखमद्य खाने हो के। उनीहरू चाहिँ घाममा काम गर्छ, बाहिर खेतमा काम गर्छ, त्यो पानीको सट्टा त्यो बोकेर हिँड्छ। जसको घरमा दाखमद्य छैन त्यो त उनीहरूको लागि त गरिब हो, आशिषै छैन भने जस्तो हो। अनि जसको घरमा धेरै दाखमद्य हुन्छ उनीहरू चाहिँ खुसी हुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ भन्छ कि। आज पनि त्यही हो, त्यो समयमा पनि त्यस्तो थियो। अनि यो त यति महत्त्वको चिज हो कि झन् विवाह जस्तो बेला अब दाखै मद्द छैन भने त बेइज्जतै हुन्छ, यस्तो बेइज्जत हुन्छ कि त्यो हुन्छ नि। अब भोज के अरे विवाह गर्यो, भोज खान बोलायो, भात चाहिँ दियो, तरकारी दिएन भने के हुन्छ, कतिको बेइज्जत होला त्यो घरको मान्छेको, यसो विचार गर्नु त। भात मात्रै दियो, तरकारी नै छैन मानौ ल, के गर्ने? अब हामीले यसरी बुझाउनु नेपालको कन्टेक्स्टमा होइन। अब जन्ती आएको छ भोज खानलाई, तरकारी छैन, कति बेइज्जत हुन्छ होला बेहुलीपट्टिको मान्छेलाई होइन। बेहुला पक्ष आएको छ, जन्ती आएको छ, यहाँ त्यही भयो क्या, यहाँ वाइन सक्यो। यो त झन् यति महत्त्वपूर्ण कुरा हो कि उनीहरू रमाउन खान यो चाहिन्छ, दाखमद्य चाहिन्छ, यो भएन भने एकदमै गाह्रो हुन्छ। अब टेन्सन छ हेर्नु है यहाँ। अब फेरि येशू पनि त्यहाँ पुग्नु भएको छ, येशूको चेलासहित, किनभने उसकी आमाले बोलाएको थियो, मरियमले बोलाएको थियो। अनि मरियमले के भनी भने येशूलाई, तिनीहरूसित दाखमद्य छैन, सक्यो। मरियमलाई त थाहा छ येशू को हो भनेर अहिले नै, किनभने जन्मिनुभन्दा अगाडिदेखि नै येशू को हो भन्ने मरियमलाई थाहा छ, किनभने पवित्र स्वर्गदूतसँग कुरा गरेरै गर्भमा ल्याएर जन्माएको हो नि त, भने सबै कुरो थाहा छ उसलाई। त्यो भएर मरियमलाई के थाहा छ भने यो येशूले केही मद्दत गर्न सक्नुहुन्छ भन्ने थाहा छ के। त्यो कारणले गर्दाखेरि मरियमले आएर येशूलाई के भने भने तिनीहरूसित दाखमद्य छैन, सक्यो, वाइन सक्यो, अब त्योभन्दा ठुलो टेन्सन अब केही छैन, टेन्सन भयो। अनि येशूले भन्नुभयो, ए नारी, यहाँ आमा भन्नुभएको छैन है, येशूले क्रुसमा जाने बेला मात्रै एकचोटि मेरी आमाको हेरचाह गर भन्नुभएको छ। त्योभन्दा अन्त कतै पनि मरियमलाई मेरी आमा भनेको छैन। हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन भनेको तपाईँले मलाई कतिखेर के गर्ने भन्ने तपाईँको अधिकार छैन भनेको मलाई मात्र पिताले मात्रै अधिकार गर्न सक्नुहुन्छ। पिता भनेको स्वर्गको पिताले मात्रै। मैले मान्ने चाहिँ पिताको मात्रै हो, तपाईँको होइन। पहिलो कुरो तपाईँ मेरो आमा होइन, अर्को कुरो तपाईँले मलाई जन्माएको होइन। यो कोट सिधा दिन खोजेको, बुझ्दै हुनुहुन्छ? अब हेर्दा त मरियमले जन्माएको हो, सारी शरीरलाई हेऱ्यो भने त, तर वास्तवमा मरियमको इच्छाले जन्माएको होइन, पवित्र आत्माको इच्छाबाट त्यो कोखलाई प्रयोग मात्रै गरेको कारणले ए नारी भन्दै हुनुहुन्छ है। यहाँ आमा भन्न सक्नुहुन्थ्यो होइन, तर आमा भन्नु भएन। ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस् भनेको मैले के गर्ने के नगर्ने कतिखेर गर्ने तपाईँले मलाई भन्ने हो त, मेरो समय नै आएको छैन, यो त तपाईँले भन्ने होइन, त्यो त पिताले पो मलाई भन्नुपर्छ त। पिताको इच्छा पुरा गर्न म आएको, अनि पितालाई थाहा छ कतिखेर मैले यस्तो काम गर्ने हो भनेर भन्दै हुनुहुन्छ। अनि मेरो समय नै भएको छैन अहिले भन्नुभयो उहाँले। अनि उहाँकी आमाले त्यहाँका नोकर चाकरहरूलाई के भनिन् भने उहाँले जे भन्नुहुन्छ त्यो कुरा गर है, उहाँले गर्छ भनेर उहाँ फेरि हिँड्नुभयो। अब यहाँ टेन्सन के भयो भने आमा त जिद्दी गरिरहनु भएको छ होइन, मरियम त जिद्दी गर्दैछ, येशूले गर्छन्, ल उसले जे जे भन्छ त्यो त्यो गर्नु, यहाँ चाहियो, यहाँ अब यहाँ बेइज्जत हुने भइसक्यो, बाहिर मान्छे खोजिरहेछ, दाखमद्य खोइ भनेर खोजेर बसिरहेछ, के गर्ने, ल उहाँले जे जे भन्छ त्यो त्यो गर्नु भनेर आफू त्यहाँबाट हिँडे। अब मरियमको विश्वास क्या अब आफ्नो छोराप्रतिको होइन, मरियमको लागि त छोरा नै हो नि त, फेरि आफ्नै कोखबाट जन्माएको हो, अलिअलि अधिकार त लागिहाल्छ होइन, कराउन नि मिल्छ, कहिलेकाहीँ गाली गर्न नि मिल्छ होइन, आमा हो नि त जे भए पनि। उहाँलाई त विश्वास रहेछ क्या येशूले गर्नुहुन्छ भन्ने कुरो। अनि येशूले मेरो समय आएको छैन भन्दा पनि यहाँ कुरो चाहिँ के भएको छ भने उहाँले भन्नुभए बमोजिम गर भनेपछि चाहिँ यहाँ मरियमको विश्वास देखियो के, भनेको येशूप्रति मरियमले विश्वास गरेको छ, येशूले गर्नुहुन्छ, अहिले गर्नुहुन्छ, समय आयो गयो मलाई थाहा छैन, अहिले गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ, उहाँले यो कन्फर्मै गर्न सक्नुहुन्छ भने मरियमको विश्वास हो। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखेका थिए। शुद्धि हुने प्रथा भनेको चाहिँ त्यो पखालेर बप्तिस्मा गर्ने प्रथाको लागि चाहिँ उनीहरूको त्यो बप्तिस्मा पहिलादेखि नै हुन्छ कि पुरानो करारको पानीमा डुबेर गर्ने सिस्टम चाहिँ पुरानो करार हो कि। अनि त्यसमा चाहिँ उनीहरूले जहिले पनि शुद्धिकरण भन्छ कि बप्तिस्मा गर्छ कि पानीबाट। अनि त्यहाँ चाहिँ 100 लिटर अटाउने 6वटा घ्याम्पाहरू राखेका थिए अरे। 6वटा घ्याम्पा भनेपछि पक्कै पनि 600 लिटर भयो होला होइन, एउटामा 100 लिटर अटाउने भनेपछि। अनि येशूले ती नोकर चाकरहरूलाई के भन्यो भने काम गर्नेहरूलाई, ल घ्याम्पाहरू पानीले भर भने। अनि तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए, 6वटा घ्याम्पाको मुखसम्मै पानी भरिदिए भनेको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। अब यहाँ के भयो भने केही समय पनि लागेको छैन, जस्तै पानी नै के पानी उभाएर लैजाऊ भन्नुभयो के नोकरहरूलाई। अनि मुख्य व्यक्ति, मुखिया जुन त्यो विवाह भोजको मुख्य अतिथि हुन्छ नि त, उहाँ चाहिँ मुख्य अतिथि भन्छ। त्यतिखेर त मुखियाहरू हुन्छ, अनि अहिलेको जस्तो होइन नि त, गाउँको मुखिया हुन्छ, गाउँको हेरचाह गर्ने, केही पर्यो भने उस कहाँ गएर सल्लाह गर्ने, त्यस्तो खालको मुखिया हुन्छ के। अनि ऊ त भोजमा बसेको छ, अनि उसलाई लगेर देऊ भने उनीहरूले त्यो पानी नै निकालेर लग्यो। अहिलेसम्म वाइन भइसकेको छैन, पानी नै निकालेर लग्यो। भोजको मुखियाले त्यो पानी चाखे, हेर्नु है, त्यो पानी चाखे भन्नुको अर्थ त्यो चेला, त्यो नोकर चाकरले लाँदाखेरि त्यो पानी नै थियो कि, जो अब दाखमद्यमा परिणत भएको थियो। जब उसको हातमा पुगेको थियो बल्ल दाखमद्य भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छन्। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। अचम्म कुरो, जब उसले त्यो दाखमद्य खायो पियो तब त्यसको मिठासले दङ्ग पर्यो, एकदमै राम्रो थियो, क्वालिटी एकदमै राम्रो असल थियो। सायद मान्छेले बनाएकोमा अलिकति केही गनाउने जस्तो हुन सक्थ्यो होला, अलिक कडा जस्तो हुन्थ्यो होला होइन, टर्रो हुन्थ्यो होला, अथवा त्यो नसा अलिक बढी लाग्न नि सक्थ्यो होला, त्यस्तो त्यस्तो चिजहरू थियो होला। तर येशूले चाहिँ के भनेको छ त्यहाँ, असल भनेको छ है। असल दाखमद्य भनेको मुखियाले चाख्ने बित्तिकै होइन के गरेको होइन, मान्छेहरू त पहिला जन्तीहरूलाई के अरे भोजमा आउनेहरूलाई त पहिला सुरुमा पो असल दाखमद्य खुवाएर अनि खाइसकेपछि अलिअलि कमसल छ भने पछि दिन्छ। तिमीहरूले त असल दाखमद्यलाई चाहिँ लुकाएर राखेको रहेछ, यति मिठो दाखमद्य चाहिँ किन लुकाएर राखेको भनेर भन्दैछ। भनेको यो यति राम्रो दाखमद्यमा परिणत भयो, यो क्वालिटीको थियो, यो मान्छेले बनाएको जस्तो दाखमद्य होइन, यो खानेले पनि आहा भन्न सक्ने, यसबाट कुनै पनि असर नपर्ने खालको थियो, कुनै पनि मिसावट नभएको थियो र खानेले मजाले गवाई दिन सक्थ्यो यो असल छ भनेर, यो बेस्ट चिज छ भनेर है। उहाँका चिन्हमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। भनेको पहिलोचोटि उहाँले एउटा आश्चर्य काम यो ठाउँमा गर्नुभएको हो। पहिलो आश्चर्य काम नै उहाँले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको पहिलो। र उहाँले बनाउनु भएको दाखमद्य फेरि दाखमद्य मात्रै होइन, असल दाखमद्य हो। असल दाखमद्य भनेको के हो भन्दाखेरि यसले कुनै हानि गर्दैन, बरु शरीरलाई धेरै फाइदा गर्छ। हुन त यद्यपि त्यतिखेर दाखमद्य जुन मान्छेले घरमा बनाएको दाखमद्य हुन्थ्यो त्यो पनि औषधि पनि हुन्थ्यो, त्यसले मानिसलाई खासै असर पनि गर्थेन, बरु कतिवटा रोगहरूबाट लड्ने शक्ति पनि त्यसमा हुन्थ्यो। किनभने त्यतिखेर अहिलेको जस्तो त्यो बजारमा बनाएको जस्तो होइन, मिसावट गरेर अनेक चिज हालेर बनाउने होइन, त्यतिखेर फरक हुन्थ्यो। अनि यसुले अझ त्योभन्दा नि असल बनाउनु भयो भनेपछि त कति बेस्ट थियो होला होइन। त्यसले चाहिँ मान्छेलाई असल असल पनि गर्छ, खानालाई मिठो पनि र आनन्द पनि दिन्छ। भनेपछि येशूले जे गर्नुहुन्छ त्यो खराब कुराको लागि गर्नुहुन्न भन्ने कुरो देखिन्छ। उहाँले दाखमद्य नै बनाउँदा पनि उहाँले असल बनाइदिनु भयो क्या, मान्छेले बनाएको जस्तो होइन। मान्छेले बनाएको दाखमद्य खाँदाखेरि अलिकति गनाउने हुन सक्थ्यो, खान गाह्रो पनि हुन सक्थ्यो, अलिक कडा होइन, रिङ्गटा लाग्ने, नसा धेरै लाग्ने, नसाले छोडेपछि टाउको दुख्ने त्यस्तो नि हुन सक्थ्यो। तर येशूले बनाउनु भएको दाखमद्य असल थियो, जुन मान्छेले बनाएको भन्दा फरक थियो। यसबाट के देखिन्छ भने येशूले जे दिन चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो असल हो है। यसबाट देखिन्छ असल हो, उहाँले गर्न चाहनुभएको असल हो, उहाँले असलै कुरा गर्नुहुन्छ। इभेन उहाँले दाख मध्यबाट पनि मानिसलाई असल हुने गरी चाहिँ बनाइदिनु भयो। भनेको उहाँले मान्छेले खाने जस्तो नसा लागेर मातिने जस्तो होइन, बरु दाखमद्य त बनाइदिनु भयो तर शरीरलाई फाइदा नै गर्ने खालको, आनन्द मनाउन सक्ने खालकै बनाइदिनु भयो। अब यहाँ फेरि यो नगर्नु भएको भए टेन्सन थियो, यो शान्तिनो काम गर्नु भएको होइन उहाँले। यो यति अचम्मको काम थियो कि यो चङ्गाइभन्दा पनि ठुलो काम हो यो, यसलाई याद गरौँ है। बरु चङ्गाइ त मान्छेले बिरामीलाई निको पार्दा केही भयो होला नि त भन्ने जस्तो हुन्थ्यो, अथवा झाँक्रीले निको पार्थ्यो, कतिचोटि औषधि खाएर निको पार्थ्यो चङ्गाइ। तर यो सम्भवै छैन नि त, पानीलाई चाहिँ दाखमद्य बनाउने यो कुनै सम्भव कुरै होइन, कसैले सक्दैन यो। अनि चेलाहरू साक्षी छ, अनि के भनेको छ भने चेलाहरूले उहाँमाथि विश्वास गरे भनेको छ। भनेको पुरा विश्वास होइन, यतिखेर के विश्वास गरे भने उहाँ चाहिँ कोही हो है, उहाँ सामान्य मान्छे होइन है, केही न केही चाहिँ हुनुपर्छ उहाँमा भनेर बल्ल, किनकि यिनीहरू त भर्खर येशूको पछि लागेको छ नि त, भर्खरै पछि लाग्यो, येशूको पछि लाग्यो 3 दिन जति भएको छ भर्खर। अनि येशूले गरेको पहिलो काम हेऱ्यो के उसले। अनि त्यसपछि आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदीको निस्तार चाड नजिकै थियो। अब हेर्नु है, मत्तीको पुस्तकमा यो सबैभन्दा लास्टमा लेखेको छ होइन, यरूशलेम प्रवेश गरेको मर्ने बेलामा। तर यूहन्नाले अगाडि नै यो घटना राखेको छ। के भनेको छ? यहुदीको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। यो चाहिँ उहाँ जुन पक्राउ पर्ने हप्ता थियो नि, पाम सन्डे पनि भन्छ, त्यो हप्ता हो यो। एकैचोटि पछाडिको कुरा यहाँ जोडिएको छ। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू, तिनका गोरुहरू समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबुल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। अब येशू यरूशलेम जानुभएको छ। जब उहाँ यरूशलेम जानुभयो, यरूशलेममा मन्दिर छ, परमेश्वरको निम्ति बनाइएको मन्दिर। यो मन्दिर अति महत्त्वपूर्ण मन्दिर हो, किनभने यहुदीहरूको लागि एक मात्र मन्दिर हो, दुईटा मन्दिर छैन। र यो एजरा र नहेम्याको पालामा बनाएको मन्दिर हो। एकचोटि भत्काइदिएको थियो बेबिलोनीहरूले, त्यसपछि बल्ल बनाएको मन्दिर हो। यो एकदमै महत्त्वपूर्ण मन्दिर छ। अब यो मन्दिरलाई त के गरेको रहेछ अनि मानिसहरूले व्यापारको अड्डा, फोहोर बनाइरहेको रहेछ। जे मन लाग्यो त्यो गरेर बसिरहेछ। परमेश्वरको मन्दिरमा जे मन लाग्यो त्यो गरेर बसिरहेको रहेछ। येशूलाई यो मन परेन। येशूले के गर्नुभयो, त्यहाँ गएर सब तिनीहरूलाई लखाट्नु भयो, व्यापार गर्नेहरूको टेबलहरू पल्टाइदिनु भयो, ढुकुरहरूलाई उडाइदिनु भयो, भेडा गोरुहरू सब लगाइदिनु भयो त्यहाँबाट। अनि के भन्नुभयो भने, यहाँबाट यी सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। यो भनेको दुईटा अर्थ राख्छ यसबाट। पिता भनेको परमेश्वरको मन्दिर, यसलाई व्यापारको घर बनाउनु हुँदैन। अर्को आत्मिक अर्थमा पिताको घर हामी आफै हो, मानिस। दोस्रो कोरिन्थी 3:16 के भनेको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ। भनेको परमेश्वर जहाँ बस्नुहुन्छ त्यो चिजलाई मनलाग्दी गर्न पाइँदैन भन्ने कुरा यहाँ जोडिन्छ। याद गर्नुहोस्, तपाईँको र मेरो शरीर पनि परमेश्वरको मन्दिर हो। यदि हामीले पनि यस्तै व्यापार गर्न थाल्यौँ भने, व्यापार भनेको के हो बुझ्नुहुन्छ? यो शरीरलाई संसारको निम्ति सुम्पिदिने के। परमेश्वरको जे इच्छाको लागि मन्दिर बनाइएको थियो यो मन्दिर, त्यो कुरा बिर्सेर संसारको लागि सुम्पिदिने। लोभ, लालच, हैन, ईर्ष्या, व्यभिचार, हत्या, हिंसा, झैझगडा, यी सबै व्यापारहरू हो जुन हामीले गर्न मिल्दैन। यो भौतिक मन्दिर जस्तो उहाँले खोज्नु भएको छ नि, त्यो मन्दिर भत्कियो कि केही समयपछि। अनि येशूले भन्नुभयो, तिमीहरू नै परमेश्वर पिताका मन्दिरहरू हो, तिमीहरूका शरीर नै परमेश्वरको मन्दिर हो भनेको छ। भनेपछि अब यो मन्दिर कस्तो हुनु पर्यो त भन्ने कुरो यहाँ देखाउनुहुन्छ उहाँले। यो मन्दिरलाई, हाम्रो जुन व्यक्तिगत मन्दिर छ, हामी जुन शरीरको मन्दिर छ, यसलाई व्यापार गर्न दिनु हुँदैन। जे मन लाग्यो त्यही गर्न दिनु पाइँदैन। यो पवित्र राख्नुपर्छ। पिताको इच्छा पुरा गर्न। त्यो भौतिक मन्दिर पनि के थियो? परमेश्वरको बलिदानहरू गर्नको निम्ति, परमेश्वरको विधिहरू पुरा गर्नको निम्ति मात्र भनेको थियो। अरू काम गर्न पाइँदैन, जस्ट परमेश्वरको महिमा हुने काम मात्रै भनेको थियो। ठ्याक्कै त्यही हो। अब मन्दिर त्यता होइन, मन्दिर यता भयो, मपट्टि भयो, म भयो मन्दिर। मेरो मन्दिर पनि परमेश्वरको महिमा हुने खालको मात्रै यहाँ अटाउनु पर्यो। यहाँभित्र पुरै जताततै यो टेबल राखे जस्तो व्यापारको टेबल मन लाग्दी यहाँ राख्नु पाइएन भन्ने कुरो यहाँ देखिन्छ है। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएका यो कुरा याद आयो, तपाईँका भवनको जोशले मलाई जलाउनेछ भनेको एउटा वचन याद आएछ क्या उनलाई, चेलाहरूलाई। भजन सङ्ग्रह 59:9 के लेखेको रहेछ भने, जब भवनमा पुगे तब म एउटा जोशले त्यसलाई जलाउनको निम्ति तयारी भएँ भन्ने खालको एउटा वचन रहेछ। यो वचन याद आएर के यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ भनेको। ल ठिक छ, तिमी को हौ यो गर्ने, ल भन। यो मन्दिर त हामी पुजारीहरूको कन्ट्रोलमा छ, हामी यहुदी के अरे सदुकीहरू, शास्त्रीहरू, फरिसीहरू मिलेर यसलाई चलाउँछौँ। तिमी को हौ यो काम गर्नलाई? तिमी कसको अधिकारमा बोल्दैछौ? ल हामीलाई कि चिन्ह देखाइदेऊ। तिमी मै हुँ भन्न खोज्या हो नि, के हो ल त्यसको चिन्ह हामीलाई देखाऊ। किन आयो तिमी हामीलाई यहाँ, हामीले सबै व्यवस्थित तरिकाले गरिरहेको ठाउँमा भनेर चिन्ह खोज्यो। त्यसपछि येशूले भन्नुभयो, यो मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु भनेको। येशूले डाइरेक्ट भन्नुभयो, यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा यसलाई खडा गर्नेछु। अब यहाँ अचम्मको कुरो, येशूले यो मन्दिरलाई भत्काइदेऊ भनेर आफैलाई भन्नुभएको थियो, भनेको मलाई मारिदेऊ, म 3 दिनमा जीवित हुनेछु भनेर भन्नुभएको हो। तर उनीहरूले चाहिँ त्यही ठुलो मन्दिरलाई बुझ्यो र के भन्यो भने यहुदीहरूले, यस मन्दिरलाई बनाउन 46 वर्ष लाग्यो अरे।
के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? यिनीहरूले बुझेन कि यिनीहरूले त्यही भवनै सम्झ्यो फेरि, किनकि परमेश्वरको मन्दिर त हामी हुन्थ्यो, मान्छे हुन्थ्यो। त्यो बेलासम्म येशू मात्रै हुनुहुन्थ्यो परमेश्वरको पुत्र भनेर, अरू कोही पनि थिएन। अहिले त हामी सबैजना भयो परमेश्वरको पुत्रहरू, छोराछोरीहरू भयो। त्यतिखेर येशू मात्रै हुनुहुन्थ्यो कि। अनि उहाँले भन्नुभयो भत्काइदे, म 3 दिनमै खडा गर्छु भनेको, मलाई मार, म 3 दिनमा जीवित हुन्छु। तर उनीहरूले बुझेन, उनीहरूले चाहिँ त्यही मन्दिरपट्टि हेऱ्यो। यसलाई 46 वर्ष लाएर हाम्रा पिता पुर्खाले बनाएको, अनि तिमी 3 दिनमा बनाउँछौ, के बनायो? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो, यहीँ लेखेको छ है, उहाँले आफ्नै शरीरको बारेमा भन्नुभएको थियो। जब उहाँ मृतकबाट उठाइनु भयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। भनेको यो शब्द पनि चेलाहरूले पछि याद गरे के। येशूले त्यतिखेर त भन्नुभएको थियो, मृत्युबाट बौरी उठिसकेपछि याद गर्यो। येशूले त त्यतिखेर भन्नुभएको थियो यो मन्दिर भत्काइदेऊ, म 3 दिनमा ठिक पार्छु भनेर उहाँले आफ्नै निम्ति पो भन्नुभएको रहेछ भनेर, अनि विश्वास पनि गरेछ भनेर उसले अहिले जोड्दैछ है। त्यही भएर मत्ती, मर्कुस, लुकाको पुस्तक चाहिँ उस्तै छ, यूहन्नाको पुस्तक चाहिँ व्याख्या छ के, पुरै पुस्तक येशू नै परमेश्वर हो भन्ने कुराको व्याख्या छ के। जब उहाँ निस्तार चाडको भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। भनेको यो यरूशलेमको हप्ता भनेको येशू आइतबारदेखि शुक्रबारसम्म जुन यरूशलेममा बस्नुभएको थियो त्यो हप्ता उहाँले धेरै अचम्मका कामहरू गर्नुभएको छ। मान्छे यति भिड लागेको छ कि अब येशूलाई राजा बनाउनुपर्छ भन्दै पनि पछि लागेको छ, येशू त मसीह नै हो भनेर पछि लागेको छ, अनेक घटना भएको छ। तर येशूले कहिले पनि उनीहरूकै लैलैमा लागेर हिँड्नु भएन भन्नुभएको के, किनभने उहाँलाई मानिसको हृदय थाहा छ, यिनीहरू चाहिँ केही पाएको भएर पछि लागेको। हामी आज धेरै व्यक्तिहरू तपाईँ हामी केही न केही पाएर पछि लागेको हो नि त, होइन त? येशूले हामी कोहीलाई चङ्गाइ गरिदिनु भयो, कोहीलाई अचम्मको काम गरिदिनु भयो, कसैको घरमा सुख शान्ति आयो, कसैको भिसा लाग्यो, होइन? अनेक अनेक छ नि त, हामी पनि केही पाएर आएको। अब शास्त्र त हामी अहिले सिक्दैछौँ। हो त्यो बेला नि मान्छेहरू केही चिन्ह चमत्कार देखेर पछि लागेको थियो कि, अनि उहाँलाई थाहा छ यस्ता मान्छेहरू कतिखेर भाग्छ थाहा हुँदैन, यिनीहरू चेला भइसकेको छैन। मेरो चेलाहरू चाहिँ चङ्गाइ नै नपाए पनि येशूको पछि लागिरहन्छ, तर चङ्गाइ चेला नभएकोहरू आज चङ्गाइ हुन्छ, भोलि अर्को रोग लाग्यो भने मान्छे गायब हुन्छ, मलाई फापेन क्या हो भनेर भाग्छ। त्यस्तो चाहिँ उहाँलाई थाहा थियो। त्यो भएर उहाँले यो हप्ताभरि चाहिँ के गर्नुभएको छ भने काम त धेरै गर्नुभयो, तर कोही पनि मान्छेको पछि लाग्नु भएको छैन। उहाँले तिनीहरू भिडलाई त्यत्तिकै छोडिदिएर हिँड्नुहुन्थ्यो, निको पार्यो, चङ्गाइ गर्यो, छोडिदिने। अनि यो हप्तामा उहाँको मृत्यु पनि भएको छ। यूहन्ना 2 अध्यायको मुख्य पोइन्टहरू हामी एकचोटि सरसर्ती दोहोऱ्याउनेछौँ, अनि तपाईँहरूले आफ्नो प्रश्न उत्तर राख्न सक्नुहुन्छ। म आज अलि छिटो छोड्छु पनि, किनभने अलिकति म त्यस्तै ठाउँमा छु। म बारपाक, गोर्खाको बारपाक जिल्लामा छु आज भोलि पर्सि 3 दिन म यहाँ हुन्छु। अनि त्यो भएको कारणले यहाँ नेट छैन, मैले डाटा प्याकबाट चलाइरहेको छु। 2 अध्यायको मुख्य भनेको तपाईँले काना नगरको विवाहमा पहिलो आश्चर्य कर्म देख्न सक्नुहुन्छ, जहाँ चाहिँ उहाँको आमा र चेलाहरूलाई निमन्त्रणा गरिएको थियो। त्यहाँ एउटा समस्या परेको छ, दाखमद्य अर्थात् वाइन सकियो, जुन त्यस समयमा संस्कृतिमा ठुलो अपमानको विषय थियो। भनेको त्यतिखेर दाखमद्य सकिनु भनेको त यो गाउँमा यस्तो नराम्रो बेइज्जत हुने कुरा हो कि त्यो राम्रो कुरो हो कि दाखमद्य एकदमै राम्रो कुरो, यो अनिवार्य हरेकको घरमा हुनैपर्छ। विवाहमा त त्यो झन् ठुलो कुरो भयो, अनिवार्य घरमा हुनुपर्छ। घरमा कोही पाहुनाले पानी माग्न आयो भने पनि दाखमद्य दिनुपर्ने हुन्छ कि, त्यस्तो चिज हो। अनि झन् विवाह भोजमा कस्तो चाहियो होला, त्यही सकिया छ। तर एउटा पाठ यहाँ के सिकाइन्छ भन्दाखेरि यसले सिकाउँछ कि हाम्रा समस्याहरू प्रभुलाई सुनाउनुपर्छ। यदि मरियमले नसुनाएको भए त्यहाँ काम हुन्थ्यो कि हुन्थेन? किन भन्दा येशूले मेरो समय अझै आएको छैन भन्नुभएको छ नि, होइन? भनेको येशूले त्यो काम नगर्ने अवस्थामा हुनुहुन्थ्यो, त्यो गर्ने भनेर आउनु भएको होइन। तर मरियमले सुनाइसकेपछि उहाँले गर्नुभएको छ। भनेपछि यसबाट हामी के सिक्छौँ? हाम्रा समस्याहरू भन्नु पर्यो प्रभुलाई, लौ न प्रभु गर्नु पर्यो, म गाह्रोमा परेँ, म एकदमै अप्ठ्यारोमा परेँ भनेर सुनाउनु पर्छ भन्ने कुरा हामी त्यहाँबाट सिक्छौँ।
दोस्रो कुरो आज्ञाकारिता। मरियमले सेवकहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यो गर। चमत्कारको लागि आज्ञाकारिता आवश्यकता छ भनेको उहाँले यतिकै बनाउनु भएन, उहाँले अराउनु भयो, ल तिमीहरूलाई त्यो चाहियो भने म जे भन्छु त्यो गर, ल एउटा घ्याम्पा छ यहाँ 6वटा, पहिला पानी भर। अब त्यो विचार गर्नु त विश्वास नलागे भए ए यो किन पानी भरिरहनु पर्यो, यो कहाँ हुन्छ, यो पानी किन भर्नु पर्यो घ्याम्पामा भन्न सक्थ्यो होला नि त नोकर चाकरहरूले नि, होइन? तर होइन, चुप्पो लागेर उनीहरूले भरे, जे जे भने भरे। अनि अझै पानी उभाएर लगेर मुखियालाई देऊ। अब यहाँ डरको कुरा हो, एउटा त्यो नोकरले दाखमद्य भन्दै मुख्य व्यक्तिलाई, मुखियालाई चाहिँ लगेर पानी लगेर दिनु त अपमान हुन्छ क्या। तर नोकरले त मानेको छ, चुप्पो लगाएर पानी नै बोकेर लगेर दिएछ मुखियालाई। भनेको आज्ञाकारिता नै चाहिन्छ। प्रभुले हामीलाई जे भन्नुभएको छ, यदि हामी हाम्रो जीवनमा परिवर्तन चाहन्छौँ भने हामीलाई आज्ञाकारिता पनि चाहिन्छ भन्ने कुरो यहाँबाट देखिन्छ। नोकरहरूले मान्यो नि त, पानी भर भन्दा पानी भऱ्यो, पानी नै उभाएर लगेर मुखियालाई दियो भन्दा पानी नै बोकेर मुखियालाई लगेर दाखमद्य लिनुहोस् भनेर दिएको छ। यो त डरको कुरा, उसलाई जिस्काएको बेला पर्यो भने त पिटै खान्थ्यो होला नोकरले, त दाखमद्य भनेर मलाई पानी ल्याएर दिने भन्थ्यो होला नि त, होइन? तर नोकर त कति ज्ञानी भएर ल पानी नै ल दाखमद्य भनेर दिएछ ल, फेरि त दाखमद्य बल्ल भयो त्यहाँ। आज्ञाकारिता चाहिने रहेछ हाम्रो जीवनमा प्रभुले काम गर्नको लागि। अनि पानी दाखमद्यमा परिणत, येशूले पानीलाई उत्कृष्ट दाखमद्यमा बनाउनु भयो। यो येशूको पहिलो चिन्ह थियो जसले उहाँको महिमा प्रकट गर्यो र चेलाहरूले उहाँमाथि विश्वास गर्यो। यो सामान्य दाखमद्यमा परिणत गरेको होइन। अहिले हामीले बजारमा पाउने जस्तो सामान्य वाइन भने जस्तो त्यस्तो होइन है, यो बुझ्न पर्यो। एक त आज बजारमा पाउने भन्दा सामान्य मान्छेले त्यतिखेर बनाउने वाइन आजभन्दा सयौँ गुणा राम्रो हुन्थ्यो। 2000 वर्ष अगाडिको अङ्गुरहरू कति राम्रो हुन्थ्यो, उनीहरूले केही नमिसाइकन घरमा राखेर बनाउँथे। त्यो के अरे जुसको रूपमा खान्थे उनीहरूले, खानासँग पनि खान्थे उनीहरूले, गर्मीमा पनि त्यही खान्थे उनीहरूले, रमाइलो हुँदा त्यही खान्थे उनीहरू, त्यो खाएर स्वस्थ हुन्थे। तर येशूले बनाएको त त्यो भन्दा पनि अझ असल बनाएको छ यहाँ। भनेपछि येशूले दिएको कुरो एकदमै बेस्ट, असल दाखमद्य, असल वाइन चाहिँ उहाँले दिनुभएको थियो त्यतिखेर। अनि यो पहिलो चिन्ह हो उहाँले गरेको, काम गरेको। र उहाँले महिमा यसरी प्रकट गर्नुहुन्छ जुन कुरो अरू कसैले गर्न सक्दैन। त्यो देखेर उसको चेलाहरूले पनि उहाँलाई विश्वास गरे भनेको छ। अर्को कुरा चाहिँ के छ यो 2 अध्यायमा भने, येशू हाम्रो अभावमा प्रशस्तता ल्याउनु हुने प्रभु हुनुहुन्छ। उहाँले मानिसको आनन्द अथवा विवाह भोजलाई जोगाउनुहुन्छ भनेको। अब होइन म बनाउँदिनँ भने भए त्यहाँ कति टेन्सन हुन्थ्यो, आपद पर्थ्यो, बेइज्जत हुन्थ्यो, मान्छेहरू निराश हुन्थे होइन, कतिले गाली गर्थ्यो होला, किन भोजमा बोलाइस् त भन्थ्यो होला, अनेक गर्थ्यो। येशू कहिले पनि मानिसहरूलाई पीडा दुःख दिन आउनुभएको होइन भन्ने कुरा यहाँबाट बुझिन्छ। उहाँ मानिसहरूलाई आनन्द नै दिन चाहनुहुन्छ भनेको उहाँ त्यो रमाइलो चाहिँ हटोस् भन्ने चाहनु भएन। यस्तो रमाइलो भइरहेछ यहाँ, उनीहरू रमाउन सकुन् भनेर उहाँले त्यो बनाइदियो हो नि त होइन। यदि त्यो नबनाइदिनु भएको भए के हुन्थ्यो, त्यहाँनिर निराश सुरु हुन्थ्यो, झगडा सुरु हुन्थ्यो, बेइज्जत हुन्थ्यो, मान्छेले गाली गर्थे, किन बोला त्यसो भए, नाचगान बन्द हुन्थ्यो, किन बोला त भोजमा, भोजमा बोलाएर दाखमद्य नखुवाउने, किन बोला त हामीलाई भोजमा, के बेइज्जत गर्न बोलाएको हामीलाई यहाँ, दाखमद्य हाम्रै घरमा छ, हामी घरमा गएर खान्छौँ, तिमीहरूले किन बोला भन्थ्यो होला होइन, कतिले गिल्ला गर्थ्यो होला। तर येशूले त्यसलाई बचाउनु भयो, त्यो आनन्द, त्यो रमाइलो पललाई जोगाइदिनु भयो। भनेको येशूले अहिले पनि हाम्रो आनन्दलाई जोगाउन चाहनुहुन्छ विभिन्न अचम्मको काम गरेर। हामी विभिन्न कुराले अहिले सङ्घर्ष गरिरहेको हुनसक्छ, निराश भइरहेको हुनसक्छ। येशूले यसै गरी विभिन्न अचम्म र उदेकको काम हाम्रो जीवनमा गरेर हामीलाई आनन्दित बनाउन चाहनुहुन्छ भन्ने शिक्षा यहाँबाट पनि पाउँछौँ। अर्को, मन्दिरको शुद्धिकरण। येशू यरूशलेम जानुभयो र मन्दिरको आँगनमा व्यापार भइरहेको देख्नुभयो। अनि के गर्नुभयो? पवित्र धार्मिकता। येशूले डोरीको कोर्रा बनाएर व्यापारीहरूलाई बाहिर निकाल्नुभयो। उहाँले भन्नुभयो, मेरा पिताको घरलाई व्यापारका घर नबनाऊ भनेको परमेश्वर बस्ने घरलाई व्यापारको केन्द्र बनाउनु भएन। शरीर नै मन्दिर। जब यहुदीहरूले चिन्ह मागे, येशूले भन्नुभयो, यो मन्दिर भत्काओ र म 3 दिनभित्र यसलाई खडा गर्नेछु। उहाँले आफ्नो शरीरको मृत्यु र पुनरुत्थानको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। भनेको अब मन्दिर यो भवनवाला होइन, मन्दिर अब मै हो भन्दै हुनुहुन्छ। भनेपछि अब हाम्रो शरीर नै परमेश्वरको मन्दिर हो भन्ने कुरो देखाउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरको मन्दिरमा चाहिँ के के हुनुहुन्न रे? परमेश्वरको भक्ति चाहिँ व्यापार होइन, तर साँचो आराधना हो। आज हाम्रो हृदय परमेश्वरको मन्दिर हो र येशू यसलाई शुद्ध गर्न चाहनुहुन्छ। हेर्नु है, भनेको अब आज मन्दिर हामी भएका छौँ। जसरी येशूले त्यतिखेर गाली गर्नुभयो, मेरो पिताको घरलाई व्यापारको केन्द्र नबनाऊ भन्नुभयो, आज पनि त्यही भन्नुहुन्छ। आज चाहिँ मन्दिर हामी भएका छौँ भने आज पनि परमेश्वरले त्यही भन्नुहुन्छ, येशूले त्यही भन्नुहुन्छ, तिम्रो शरीर परमेश्वरको मन्दिर हो, यसलाई चाहिँ तिमीले अपवित्र पार्नु हुँदैन, हैन। दोस्रो कोरिन्थी 3:16 लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो? यदि कसैले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्न खोज्छ भने त्यसलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ भनेको छ। भनेपछि त आज हामी उहाँका मन्दिर भएका छौँ, पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ। अब उहाँ कुनै त्यो मान्छेले बनाएको ढुङ्गा मुढाको भवनमा बास गरे होइन, उहाँ त अब हामी जीवित मानिसहरूभित्र बास गर्नुभएको छ। अब हामी मन्दिर भएको छौँ। अब फेरि यसरी लौरो हानेर सफा गर्नुपर्ने नहोस्, यही खोज्नु भएको। कतिचोटि हामी मन्दिर बनाएर पनि पवित्र आत्मा आइसक्नु भएपछि पनि शरीरलाई चाहिँ सांसारिक कुरामा व्यापारिक केन्द्र बनाइरहेको हुन्छौँ। अनि यसुले यस्तै कोर्राको लौरो बनाएर हान्नुपर्छ, हामीलाई पिट्नुपर्छ। त्यही भएर कहिलेकाहीँ विश्वासी भएपछि नि किन बाधा आयो भन्छ नि, कामै त्यस्तो गर्छ अनि बाधा आइहाल्छ नि। बुद्धि पुऱ्याएर काम गर्दा नि यो शरीर मन्दिर हो भन्ने कुरो बुझाउनु पऱ्यो नि। येशूमा विश्वास गरिसक्यो, गएर व्यभिचार गर्छ, मान्छेलाई लुट्दै हिँड्छ, नराम्रो शब्द बोल्दै हिँड्छ, ठग्दै हिँड्छ, होइन, मूर्ति पूजा गर्दै हिँड्छ, देवी देवता मान्दै हिँड्छ, मोज मजाको कुराहरूमा हिँड्छ, रक्सी खाएर मातेर हिँड्छ। त्यस्तो गरेपछि त यसरी फेरि डोरीको कोर्रा बनाएर यसुले तैँले मेरो मन्दिरलाई किन व्यापार केन्द्र बनाइस् भनेर अहिले पनि भन्ने हो, सेम हो क्या एउटै। त्यतिखेर त्यो मन्दिर भनेर अहिले हाम्रो मन्दिरलाई भन्न खोजेको आत्मिक रूपमा। अब त्यस्तो डोरी लाउनु पर्ने दिन नआओस् हामीलाई, होइन? तपाईँ हामीलाई यो चाहिँ हामीले होसियार हुनु पर्यो। ओके, 2 अध्याय यति नै छ र हामीले आज 40 मिनटमा सकेका छौँ। म अलि बाहिर पनि भएको कारणले हो। अब हामी प्रश्न उत्तरमा जाउँ। हजुरहरूले